नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ। साथीहरू, आजको पहिलो अपडेट रहेको छ एलजी कम्पनीबाट। एलजी कम्पनीको एउटा प्याटर्न लिक भएर आएको छ, जसमा देखाइएको छ कि अब एलजीको आउने नयाँ मोबाइलहरूमा ट्रिपल डिस्प्ले हुनेछ र तपाईँले सजिलो तरिकाले यसलाई फोल्ड पनि गर्न सक्नुहुनेछ। हजुर, फोल्डेबल ट्रिपल डिस्प्ले तपाईँहरूले चाहिँ अब एलजीको चाहिँ कम्पनीबाट आएको मोबाइलहरूमा देख्न सक्नुहुनेछ र तपाईँहरू चाहिँ जो तिनवटा डिस्प्लेमा डिफ्रेन्ट डिफ्रेन्ट काइन्डको एप्लिकेसनहरू एकैचोटि तपाईँले चाहिँ युज पनि गर्न सक्नुहुनेछ। र 2018 या 2019मा चाहिँ हामीले त्यो मोबाइलहरू मार्केटमा देख्नेछौँ र अहिले चाहिँ हालको त लागि एउटा प्याटर्न मात्रै लिक भएर आएको छ। र अब हामीले हेरौँ कि एलजीले यस्तो खालको मोबाइलहरू चाहिँ हाम्रो मार्केटमा कहिले लिएर आउँदैछ। अब डुअल स्क्रिनको मोबाइलहरू त अलरेडी आइसक्यो भने चाहिँ अब ट्रिपल स्क्रिनको मोबाइल, त्यो पनि फोल्डेबल तरिकाको एलजीको चाहिँ फ्युचर प्लानिङ छ र हामीले चाहिँ फ्युचरमा त्यस्तो खालको मोबाइलहरू चाहिँ देख्न पाउनेछौँ। यसै गरी अर्को अपडेट रहेको छ, डुअल डिस्प्ले मोबाइल अलि लन्च भइसकेको छ। साथीहरू, डुअल डिस्प्ले तपाईँले सजिलो तरिकाले फ्लिप डिस्प्ले पनि गर्न सक्नुहुनेछ र यसमा चाहिँ तपाईँको भर्चुअल किबोर्ड, यसमा फिजिकल किबोर्ड पनि छ र यसमा चाहिँ प्रिमियम लेदर, अब तपाईँले ब्याक साइडमा देख्न सक्नुहुन्छ, यसमा चाहिँ प्रिमियम लेदर छ जुन चाहिँ ह्यान्डमेड लेदरहरू युज गरिएको हो। र के ओल चाहिँ एउटा चाइनिज कम्पनी हो, एउटा पपुलर चाइनिज कम्पनी जसले अलरेडी नै त्यो मोबाइल लन्च गरिसकेको छ र तपाईँहरूले सजिलो तरिकाले त्यसलाई चाहिँ किन्न पनि सक्नुहुन्छ मार्केटमा अलरेडी अनलाइन सपिङको लागि। र यसको मूल्य रहेको छ $260। साथीहरू, यसमा तपाईँहरूले पाउन सक्नुहुन्छ 3 जीबीको राम, 32 जीबीको तपाईँले रोम पाउन सक्नुहुन्छ। यसै गरी तपाईँले 13 मेगा पिक्सलको ब्याक साइडको क्यामेरा र 5 मेगा पिक्सलको तपाईँले फोन क्यामेरा पाउन सक्नुहुनेछ र तपाईँले सजिलो तरिकाले चाहिँ अनलाइन सपिङबाट पनि यसलाई पर्चेस गर्न सक्नुहुनेछ। साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ एनटिसी कम्पनीबाट। एनटिसी कम्पनीले आफ्नो 14 एनिभर्सरीमा चाहिँ अलरेडी एउटा यस्तो सर्भिसको चाहिँ एनाउन्स गर्यो जसको नाम रहेको छ नमस्ते क्रेडिट। हजुर, तपाईँले नमस्ते क्रेडिट कार्ड पाउन सक्नुहुनेछ र केही समयपछि या एक महिनाको अन्तरमा हामीले चाहिँ म्यासेज पाउन सक्नुहुन्छ या तपाईँले चाहिँ यो सर्भिस सजिलो तरिकाले एक्टिभ गर्न सक्नुहुनेछ। साथीहरू, यसको मद्दतले गर्दा तपाईँहरूसँग यदि ब्यालेन्स कम छ या तपाईँसँग ब्यालेन्स छैन भने पनि तपाईँले सजिलो तरिकाले चाहिँ फोन गर्न सक्नुहुन्छ। यो नमस्ते क्रेडिट कार्ड चाहिँ एउटा लोन सिस्टम हो, जस्तै तपाईँहरूले चाहिँ एनसेलबाट लोन लिनुहुन्छ त्यसै गरी तपाईँ एनटिसीबाट पनि तपाईँलाई एउटा लोन दिनेछ। र तर यसको चाहिँ विशेषता भनेको चाहिँ यदि तपाईँहरूसँग लो ब्यालेन्स छ भने तपाईँले चाहिँ डाइरेक्ट फोन गर्न सक्नुहुनेछ र तपाईँहरूले चाहिँ नेक्स्ट टाइम जब तपाईँले चाहिँ मोबाइल रिचार्ज गर्नुहुन्छ त्यसबाट तपाईँको ब्यालेन्स चाहिँ कट अफ हुनेछ। र साथै यदि तपाईँले चाहिँ फोन गर्दै हुनुहुन्छ यसो इम्पोर्टेन्ट फोन र तपाईँको चाहिँ ब्यालेन्स सकियो भनेपछि चाहिँ प्रायः हाम्रो चाहिँ नेटवर्किङहरूमा चाहिँ फोन कट अफ हुन्छ भनेपछि एनटिसीको सहयोगले गर्दाखेरि या जुन एनटिसीले जुन नयाँ सिस्टम लिएर आएको छ, नयाँ सुविधा लिएर आएको छ, त्यसको मद्दतले गर्दाखेरि तपाईँको चाहिँ फोन चाहिँ कट अफ हुनेछ। तपाईँले कन्टिन्यू तपाईँको आफ्नो कुराहरू सबै गर्न सक्नुहुनेछ र जब तपाईँले नेक्स्ट ब्यालेन्स चाहिँ गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँको ब्यालेन्स चाहिँ कट भएर जानेछ। यसै गरी एनटिसीले चाहिँ फागुन 8 गतेसम्म चाहिँ विभिन्न अफरहरू दिइरहेको छ। तपाईँहरूले चाहिँ उसको वेबसाइटमा गएर पनि तपाईँले सजिलो तरिका त्यो अफरहरू हेर्न सक्नुहुनेछ र तपाईँहरूसँग म्यासेज आएको होला, तपाईँहरूले चाहिँ त्यो अफरहरूलाई र सजिलो तरिकाले एक्टिभ गर्न सक्नुहुनेछ। र साथीहरू, एनटिसीको अल्टिमेट डाटा अफर छ र अल्टिमेट डाटाको लागि तपाईँले यदि 50 रुपियाँ त पे गर्नुभयो भने तपाईँले 24 आवरको लागि चाहिँ अनलिमिटेड डाटा युज गर्न सक्नुहुनेछ। यसै गरी तपाईँहरूले 15 रुपियाँ पे गर्नुभयो भने तपाईँले चाहिँ अनलिमिटेड नाइट डाटा 24 आवरको लागि युज गर्न सक्नुहुनेछ। यसै गरी अप्सन नम्बर 2 मा तपाईँलाई दिइरहेको छ, तपाईँले यदि 35 रुपियाँ दिनुभयो भने अनलिमिटेड नाइट भोइस चाहिँ तपाईँले 3 दिनको लागि पाउन सक्नुहुन्छ। यसै गरी तपाईँले विभिन्न अफरहरू तपाईँलाई एनटिसीको वेबसाइटमा गएर तपाईँले सजिलो तरिकाले पाउन सक्नुहुनेछ। साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ सामसुङ कम्पनीबाट। सामसुङ ग्यालेक्सी जुन नोट 8 थियो त्यसको चाहिँ ओलम्पिक भर्जनको एउटा फोटो लिक भएर आइरहेको छ र मोस्ट प्रपरली चाहिँ एउटा रिपोर्टको अनुसार चाहिँ ओलम्पिकको भर्जनको एउटा सामसुङ ग्यालेक्सी नोट चाहिँ लन्च हुन गइरहेको छ। साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ वाट्सएपबाट। वाट्सएपले पनि अहिले चाहिँ पेमेन्ट सिस्टम चाहिँ उसले अलरेडी एक्टिभ गरेको छ, जुन चाहिँ इन्डियामा चाहिँ अलरेडी चाहिँ बेटा भर्जनमा चाहिँ रोल आउट गरिसकेको छ। र यसको मद्दतले गर्दाखेरि तपाईँले सजिलो तरिकाले पेमेन्ट पनि तपाईँले चाहिँ भनौँ न विथड्र गर्न सक्नुहुनेछ। आफ्नो साथीहरूलाई चाहिँ पेमेन्ट पे गर्न या तपाईँले चाहिँ कुनै पनि सपिङको लागि पनि पेमेन्ट पे गर्न सक्नुहुन्छ। हालको लागि एउटा बेटा भर्जन छ र हामीले फ्युचरमा हेरौँ वाट्सएपबाट पनि हामीले कसरी चाहिँ राम्रो तरिकाले पेमेन्ट पे गर्न सकिन्छ। र I hope that आउने दिनहरूमा चाहिँ यो चाहिँ इन्टरनेसनल तरिकाले चाहिँ लन्च गर्नेछन् र हामीले चाहिँ नेपालमा पनि सजिलो तरिकाले चाहिँ वाट्सएपबाट नै पे गर्ने सुविधाहरू पाउन सक्नेछौँ। साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ कोर्टानाबाट। कोर्टाना जुन तपाईँहरूलाई थाहा छ, कोर्टाना चाहिँ माइक्रोसफ्टको एउटा भर्चुअल असिस्टेन्ट हो र तपाईँहरूले अहिले सजिलो तरिकाले एप्पलको लागि पनि उनीहरूले अलरेडी नै रोल ब्याक गरिसकेको छ र तपाईँले सजिलो तरिकाले यदि तपाईँसँग आइफोन छ या तपाईँसँग चाहिँ ट्याब छ भनेपछि तपाईँले सजिलो तरिकाले चाहिँ अब कोर्टानालाई इन्स्टल गर्न सक्नुहुन्छ र कोर्टाना चाहिँ फुल डिस्प्लेमा तपाईँहरूको छेउमा चाहिँ आउनेछ र तपाईँले सजिलो तरिकाले कोर्टानाको सहयोगले गर्दाखेरि तपाईँले विभिन्न आफ्नो कामहरूलाई सजिलो गर्न सक्नुहुनेछ।
साथीहरू, यसै गरी आजको अन्तिम अपडेट रहेको छ हुवाई कम्पनीबाट। हुवाईको P11 or P20 चाहिँ नाम चाहिँ कन्फर्म भएको छैन, त्यो मोबाइल अलरेडी लन्च हुने तयारीमा छ। र तपाईँले हुवाईको त्यो मोबाइलमा देख्नुहुन्छ ट्रिपल क्यामेरा। हजुर, हामीले चाहिँ डुएल क्यामेरा चाहिँ देखिरहेका थियौँ भनेपछि अहिले चाहिँ तपाईँले ट्रिपल क्यामेरा पनि देख्न सक्नुहुन्छ। साथीहरू, अहिलेको टेक्नोलोजी यस्तो भएको छ, triple display, dual display, flip display र यसै गरी अब हुवाईको चाहिँ ट्रिपल क्यामेरा आइरहेको छ, जुन चाहिँ हामीले चाहिँ मोस्ट प्रोबब्ली मार्च 31मा चाहिँ तिनीहरूले लन्च गर्न गइरहेका छन् र त्यसको नाम चाहिँ अलरेडी कन्फर्म भएको छैन। र एउटा रिपोर्टरको लिक अनुसार यो मोबाइलमा चाहिँ ट्रिपल क्यामेरा हुनेछ र यो one of the best mobile हुनेछ भन्ने। अब हामीले हेरौँ यसको चाहिँ one of the best mobile हुन्छ या अब चाहिँ अरू नै योभन्दा पनि फोर क्यामेरा या फिफ्थ क्यामेराहरूका मोबाइलहरू मार्केटमा आइरहेका छन्। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो अपडेट मन पर्यो। यदि तपाईँहरूलाई यो मन परेको खण्डमा do like and comment गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि त्यो बेल आइकनलाई क्लिक गर्न नभुल्नु, किनभनेपछि जब पनि हामीले यस्तो नयाँ र नौलो भिडियोहरू अपलोड गर्छौँ तपाईँहरूले सबैभन्दा पहिला हाम्रो भिडियो पाउन सक्नुहुन्छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.